विद्यार्थी भाइ बहिनीहरू, आजको भिडियोमा युनिट 7 फोर्स एन्ड मोसनसँग सम्बन्धित group C short answer type of क्वेसनहरू हामी डिस्कस गर्न गइरहेका छौँ र ढिला नगरी म अगाडि बढ्न चाहेँ। एसईई 2080 को मोडल सेट 1 मा सोधेको प्रश्न यस प्रकार छ। Write any two factors on which gravity on the surface of heavenly body depends. गुरुत्व बल कुन दुई कुरामा भर पर्छ भन्ने खालको क्वेसन छ र गुरुत्व बल निकाल्नको लागि हेर्नुहोस् त, फर्मुला तपाईँहरूले डिराइभ गर्नु पक्कै पनि आउँछ होला। यो एउटा मैले यो प्लानेट बनाएको छु। प्लानेटको मास यम छ, यसको सर्फेसमा एउटा बडी छ, यो भनेको यसको मास स्मल यम छ। प्लानेट भनेपछि के हुन्छ? रेडियस हुन्छ। यो दुईटा हेभनली बडीहरू बिचको यसको रेडियस के भयो भने आर भयो। त्यति बेला यो दुईटा बडीहरू बिच एट्र्याक्सन, फोर्स अफ एट्र्याक्सन हुन्छ। कुनै दुई वस्तुहरू बिच उत्पन्न हुने फोर्स अफ एट्र्याक्सनलाई एफ भनिन्छ। एफ निकाल्ने फर्मुला के होला भनेपछि त G capital M small m upon distance भनेको रेडियसको स्क्वायर भयो। ल, यहाँबाट हामीले चाहिँ के गर्न सक्छौँ, यो फोर्स अफ ग्राभिटी कुन कुन दुईटा कुरामा डिपेन्ड हुन्छ भन्दाखेरि क्यापिटल एमले के भन्छ मास अफ हेभनली बडी र आरले के भन्छ ल भन्नुहोस् त रेडियस अफ हेभनली बडी। त्यसैले गर्दा एनी टु फ्याक्टर्स यो ग्राभिटी निकाल्ने फर्मुला, ग्राभिटी भनेको त फोर्स हो, तपाईँहरू नझुकिनु होला। जी भनेको एसिलरेसन ड्यु टु ग्राभिटी हो, तर एफ भनेको ग्राभिटी हो। फोर्स अफ ग्राभिटीलाई एफले जनाइन्छ र एफ निकाल्ने formula capital G M M upon के भयो ल भन्नुहोस् त आर स्क्वायर भयो। र वेयर एम भनेको mass of planet, small m भनेको मास अफ बडी र आर भनेको रेडियस अफ प्लानेट छ। त्यसैले गर्दा on the surface of heavenly body depends, कुनै एउटा हेभनली बडीको भनेपछि यहाँ चाहिँ यो मासको कुरा गरेन, हेभनली बडीको के के भन्दाखेरि प्लानेट, हेभनली बडी भनेको प्लानेट भयो, प्लानेटको मास र प्लानेटको रेडियससँग डिपेन्ड हुन्छ। यसको अर्थ two factors on which gravity on the surface of heavenly body depends are, number first is mass of heavenly body and number second is radius of the heavenly body. Mass of the heavenly body and radius of the heavenly body, यो दुईटा कुरामा डिपेन्ड हुन्छ। त्यस्तै अर्को क्वेसन छ, राष्ट्रिय परीक्षा बोर्डले सोधेको मोडल सेट 1 मा सोधेको question, prove that if the earth attract two bodies placed at the same distance from the center of the earth with the same force then masses भनेको छ। हेर्नुहोस् त, earth attract two bodies place at the same distance, same डिस्टेन्समा place गरेको from the center of the earth, अर्थको सेन्टरबाट बराबर डिस्टेन्समा रहेको भनेको छ। Let the mass of first object is m1, यहाँ दुईटा बडी भनेको छ, त्यही भएर हामीले चाहिँ पहिलो अब्जेक्टको मासलाई m1 मानियो and the mass of the second object is m2 भयो है त। पहिलो अब्जेक्टको मासलाई m1 र दोस्रो अब्जेक्टको मासलाई हामीले के गरियो m2 suppose गरियो। त्यसपछि के भनेको छ हेर्नुहोस्, अर्थ एट्र्याक्ट टु बडिज है त। अब हामीले मास इक्वल छ भनेर प्रुभ गर्नुपर्ने छ। मासलाई पहिला m1 र m2 हामीले सपोज गरिसकियो। अब के भनेको छ भने earth attract two bodies, attraction force भनेको के भने ग्राभिटेसनल फोर्स हो। Gravitation force on the first body F1 र सेकेन्ड बडी हामीले के सपोज गरियो F2 suppose गरियो। सेम डिस्टेन्स भनेको छ, त्यही भएर डिस्टेन्स बराबर हुने भयो। Both the object are at the same distance d, दुईवटा अब्जेक्टहरू बराबर डिस्टेन्स डीमा रहेका छन्। त्यसैले ग्राभिटेसनल फोर्स निकाल्ने formula F is equal to G M1 M2 by d square भयो। अब फर्स्ट र सेकेन्ड छ, हेर्नुहोस् त, मास अफ the planet भनेको अथवा mass of the earth M भयो, mass of the first object m1 छ भने mass of the second object m2 छ। Distance between the earth and the first object भनेको डी छ र distance between the earth and the second object हो, यहाँनिर चाहिँ सेकेन्ड है, फर्स्ट हुँदैन सेकेन्ड, किनभने त्यहाँ दुईटा वस्तुको कुरा गरेको छ फर्स्ट अब्जेक्ट र सेकेन्ड अब्जेक्ट भनेर कुरा गरेको छ। त्यसैले गर्दा हामी दुईटै डिस्टेन्सलाई के भन्यो नि, डी भनेर मानियो। त्यसैले ग्राभिटेसनल फोर्स निकाल्ने formula F is equal to G capital M भनेको mass of the earth, M1 भनेको mass of the object, D square। अब यहाँ हेर्नुहोस् त, यो ग्राभिटेसनल फोर्स पनि के छ नि, इक्वल छ। Force F1 is equal to F2 छ। भ्यालु राखिदिनुहोस्, GM M1 by D square is equal to GM M2 by D square र यसलाई सल्भ गर्दाखेरि M1 is equal to M2 हुन्छ। Hence it verified that if the earth attract two bodies place at the same distance, same डिस्टेन्समा राखिएको दुईवटा body, mass of heavenly body भनेको के भने एउटा बडीको मास एम अर्थको mass from the center of the earth with same force, same force भनेको F1 र F2 के गर्नु पर्यो, बराबर गर्दाखेरि मास पनि के आयो, इक्वल आयो। यसलाई हामीले के गरिदियौँ, भेरिफाइड गरिदियौँ है त। त्यस्तै अर्को क्वेसन छ एसईई 2080 को एनइबी मोडल सेट 2 मा रहेको यस प्रश्न। If the given gravitational force छ, त्यसैले गर्दा ग्राभिटेसनल फोर्स निकाल्ने फर्मुला के हो ल भन्नुहोस्। ग्राभिटेसनल फोर्स भनेको F is equal to के हो ल भन्नुहोस् त, capital G M1 M1 M2 by के हो ल भन्नुहोस् त, M2 by D square हाम्रो चाहिँ ग्राभिटेसनल फोर्स निकाल्ने फर्मुला हो। अब यहाँनिर केस फर्स्टमा छ gravitational force between A and B भनेको छ। मास अफ ए M1 भनेको M, mass of B M2 भनेको 2m, distance between A and B D छ। त्यसैले गर्दा ग्राभिटेसनल फोर्स निकाल्ने formula G M1 M2 by D square भयो। जसअनुसार जी भनेको युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट भइहाल्यो। M1 भनेको के दिएको हेर्नुहोस् त, ए भन्ने बडीको मास एम दिएको छ, बी भन्ने बडीको मास के छ नि 2m दिएको छ, अपन डिस्टेन्स के दिएको छ नि, दुईटा बिचको डिस्टेन्सलाई डी भनेर दिएको छ, डी स्क्वायर भयो। यसको अर्थ 2 G M M into M के भयो, 2 GM square upon 2 GM square upon के भयो भन्नुहोस् त, डी स्क्वायर भयो है। 2 GM square upon D square भयो। यहाँ मिस्टेक भएर छ, मैले सच्याइदिएको छु। एम इन्टु एम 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 भन्ने हुन्छ, अब 2 एम स्क्वायर भयो अरे, M into M M square भयो है त। ल यहाँसम्म बुझ्नु भएको छ होला पक्कै पनि। म अगाडि बढेँ। Gravitational force between B and C, हेर्नुहोस् त, mass of B M1 2m, M2 3m र डिस्टेन्स बिट्विन देम कति छ नि हेर्नुहोस् त, सी र डीको बिचमा डिस्टेन्स कति छ नि, 2d छ, त्यसैले गर्दा डिस्टेन्स 2d भयो। Gravitational force F G M1 M2 by भइहाल्यो है त। ल 3 into 2 M into M M square भयो है त, यो एम स्क्वायर है, एम स्क्वायर भयो, यहाँ एम स्क्वायर भयो। ल हेर्नुहोस् है कसरी भयो एम स्क्वायर, तपाईँहरूलाई थाहा छ। 2 3 जा 6 एम स्क्वायर भयो। अब अघि के आयो नि हेर्नुहोस् त, हो र 2 GM square upon D भनेको कति आयो नि हेर्नुहोस् त, माथि 2 GM square upon D भनेको कति आयो नि, 2 GM square upon D भने डी स्क्वायर भनेको एफ आएको छ। अनि हामीले के गर्यौँ भन्दा यहाँ पनि त्यो भ्यालु एफ राखिदियौँ, 3/4 F। Therefore, gravitational force between B and C in terms of F is 3/4 F. पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू यो प्रश्नमा तपाईहरूलाई समस्या छैन होला जस्तो लाग्छ मलाई। अगाडि बढ्न चाहे। एसईई 2080 मा कर्णाली प्रदेश अन्तर्गत सोधिएको प्रश्न यस प्रकार छ। Birth and death of stars was not possible in the absence of gravitational force. Justify the statement in 2 points. Star formation अथवा birth of star. Gravitational force causes gas and dust particles in a molecular cloud to collapse under their own weight. अब ग्राभिटेसनल फोर्सले के हुन्छ भने दुईवटा हेभनली बडीहरूलाई के गर्छ, एकअर्कामा एट्र्याक्सन गर्छ, जसले गर्दा हाम्रो स्पेसमा रहेका ग्यासेस पार्टिकलहरू र डस्ट पार्टिकलहरूलाई के गर्नको लागि, एकअर्कामा कोल्याप्स हुनको लागि हेल्प गर्छ। As the particles come closer, job gravitational फोर्सले गर्दा तिनीहरू के हुन्छन्, एकअर्काबाट नजिक आउँछन्, their temperature and pressure increase। तिनीहरू के हुन्छ, पार्टिकलहरू नजिक आएपछि पार्टिकलहरू खाँचिन्छन्, खाँचिएपछि त्यहाँ के हुन्छ, प्रेसर बढी हुन्छ र जसको कारणले गर्दा टेम्परेचर पनि बढ्न जान्छ र त्यसपछि त्यसको कारणले गर्दा इभेन्चुअली इनिसिएटिङ न्युक्लियर फ्युजन, त्यसपछि के हुन्छ, nuclear fusion reaction, high temperature र हाई प्रेसर क्रिएट भइसकेपछि न्युक्लियर फ्युजन रियाक्सन स्टार्ट हुन्छ, जसको कारणले गर्दा leading to the birth of a new star, जसको कारणले गर्दाखेरि के हुन्छ, नयाँ स्टार फर्मेसन हुन्छ। त्यस्तै स्टारको death, gravitational force also plays a key role in the death of star. In massive star, एकदम ठुला ठुला स्टारमा, when fusion slow down, job fusion reaction, जब त्यसमा भएका कुनै पनि स्टारमा भएको हाइड्रोजन फिनिस्ड हुन्छ अथवा भ्याइन थाल्छ अथवा थोरै हुँदै जान्छ, न्युक्लियर रियाक्सन के हुन्छ, स्लो डाउन भनेको बिस्तारै घट्दै जान्छ। Gravity causes the star collapse, र जसको कारणले गर्दा त्यहाँ त्यसको ग्राभिटीले गर्दा त्यो स्टार के हुन्छ, कोल्याप्स हुन्छ, leading to supernova explosion or the formation of black hole depending on the star's mass, जसले गर्दाखेरि स्टार कोल्याप्स हुन्छ र के हुन्छ, स्टारको डेथ हुन्छ भन्ने कुरा भयो है त। सुदूरपश्चिम प्रदेशमा पनि त्यही सोधेको छ question. Role of gravitation force is very important for the birth and death of star, justify the statement in two points। हेर्नुहोस् त, त्यही नै छ, यो अघिको एन्सर जे छ त्यही नै छ। ग्राभिटेसनल फोर्सले गर्दा डस्ट पार्टिकलहरूलाई के गर्छ ल भन्नुहोस् त, डस्ट पार्टिकल्स र ग्यासेसहरूलाई एउटा एट्र्याक्सन फोर्सले गर्दा नजिक ल्याइदिन्छ। नजिक आउँदाखेरि तिनीहरू के हुन्छन् ल भन्नुहोस् त, तिनीहरू चाहिँ के हुन्छ, नजिक आउँदाखेरि तिनीहरू के हुन्छ, खाँचिन्छ अथवा डेन्सिटी धेरै हुन्छ, जस कारणले गर्दा के हुन्छ, प्रेसर इन्क्रिज हुन जान्छ, जसले गर्दाखेरि टेम्परेचर इन्क्रिज हुन्छ र स्टारको डेथ हुन्छ। तर जब फ्युजन रियाक्सन स्लो डाउन हुन्छ, त्यसमा पार्टिकलहरू अझै खाँचिन्छन् र कोल्याप्स हुन्छन्, जसले गर्दाखेरि सुपरनोभा एक्सप्लोजन हुन्छ र स्टारको के हुन्छ, डेथ हुन्छ। एसईई 2080 को एनइबी मोडल सेट 2 मा सोधेको प्रश्न यस प्रकार छ। A body is drop from the top of tower of height h and at the same time next body is thrown up from the bottom of the tower with velocity 20 meter per second। चाहिँ एउटा बडीलाई माथिबाट तल फाल्ने एउटै। A stone is drop from the top of tower, एउटा स्टोनलाई हामीले के गर्न खोजिरहेछौँ, यो स्टोनलाई यहाँबाट तल फाल्न खोजिरहेछौँ है त। तल फाल्दाखेरि पहिला हामीले के गर्नु पर्यो, वस्तुलाई समात्न पर्यो। समात्ने भनेपछि त्यसको के हुन्छ, इनिसियल भेलोसिटी टाइम 2 सेकेन्ड भनेको छ र वस्तुलाई माथिबाट तल फाल्दाखेरि initial velocity u is equal to कति हुन्छ ल भन्नुहोस् त, 0 हुन्छ, 0 meter per second। Acceleration due to gravity भनेको अब वस्तु माथिबाट तल खस्ने भनेको ग्राभिटीको इन्फ्लुएन्सले हो, जसले गर्दा एसिलरेसन ड्यु टु ग्राभिटी भनेको gravity of the earth, acceleration due to ग्राभिटीको value नै के हुन्छ नि, एसिलरेसनको भ्यालुसँग बराबर हुन्छ, 10 मिटर पर स्क्वायर सेकेन्ड भयो। Distance travel by a stone drop from the tower, अब टावरबाट डिस्टेन्स कति ट्राभल गर्यो भनेर चाहिँ निकालौँ युजिङ फर्मुला भनेको छ। हेर्नुहोस् त, d is equal to ut plus half gt square, ut plus s is equal to ut plus हो के अरे है, एकको ठाउँमा जिटी स्क्वायर राखिदिए भयो। 0 इन्टु 2, यसलाई सल्भ गर्दाखेरि के आयो, 20 मिटर आयो है। त्यस्तै गरी एनदर अब्जेक्ट थ्रोन अपवर्ड, माथि फाल्दाखेरि टाइम 2 सेकेन्डमै भेट भयो भनेको छ। Initial velocity u is equal to कति दिएको छ नि, यहाँ रङ भएछ। इनिसियल भेलोसिटी you भनेको चाहिँ हेर्नुहोस् त, 20 मिटर पर सेकेन्डले के गरेको छ नि, अब्जेक्टलाई माथितिर के गरेको छ, थ्रो गरेको छ। 20 मिटर पर सेकेन्डले अब्जेक्टलाई के गरेको छ, थ्रो गरेको छ। इनिसियल भेलोसिटी 20 मिटर भयो। Acceleration due to gravity g भनेको हामीले चाहिँ वस्तुलाई तलबाट माथि फाल्दाखेरि के गर्छौँ नि, ग्राभिटीले वस्तुलाई तल तानेको छ, तर हामीले ढुङ्गालाई माथितिर फाल्यौँ भनेपछि हामीले के को नि, यो जीको अगेन्स्टमा काम गऱ्यौँ अथवा ग्राभिटीको अगेन्स्टमा काम गऱ्यौँ, त्यसैले गर्दा यो -10 राख्नु पर्यो। Distance travel by stone what भनेको छ, using formula d is equal to ut plus half gt square भयो।
हेर्नुहोस् त, यु भनेको 20, टु भनेको टाइम, यसलाई गर्दाखेरि पनि कति आयो? 20 मिटर आयो। देयरफोर टोटल हाइट भनेको माथिबाट तल खस्ने ढुङ्गाले 20 मिटर डिस्टेन्स ट्राभल गर्यो, तलबाट माथि जाने ढुङ्गाले 20 मिटर डिस्टेन्स ट्राभल गर्यो र टोटलमा कति मिटर डिस्टेन्स ट्राभल हो? 40 मिटर डिस्टेन्स ट्राभल भएछ है त। र यहाँ you is equal to यो चाहिँ होइन, यो चाहिँ 20 meter per second, 20 meter per second है त, 20 मिटर पर सेकेन्ड। यो भनेको जब वस्तुलाई तलबाट माथि फाल्दाखेरि 20 मिटर पर सेकेन्डले फालिन्छ भनेको छ है। यो डिस्टेन्स ट्राभललाई यस is equal to गरिदिउँ अझ है, तपाईँहरूलाई कन्फ्युजन हुनसक्छ। यस भनेको डिस्टेन्स ट्राभल हो। अझ डिस्टेन्स ट्राभललाई हामीले के पनि लेखिन्छ भने हाइट लेख्ने पनि गरिन्छ। यस लेख्दाखेरि अझ बेटर हुन्छ है, हाइट लेख्दाखेरि अझ बेटर हुन्छ। ल, म अगाडि बढ्न चाहेँ। एसईई 2080 मा एनइबी मोडल सेट 3 अन्तर्गत रहेको प्रश्न थियो, what is acceleration due to gravity भनेको छ। What is the value of acceleration due to gravity on the pole of the earth भनेर सोधेको छ। The acceleration produce, हेर्नुहोस् यो त डिफिनेसन त सजिलो भयो त, तपाईँहरूले पढिराखेको डिफिनेसन हो। The acceleration produce on a freely falling object under the effect of gravity is called acceleration due to gravity. The acceleration produced on a freely falling object under the effect of gravity is called acceleration due to gravity. र अर्को क्वेसन सोधेको छ, the value of acceleration due to gravity on the pole of the earth. हाम्रो अर्थ भनेको पर्फेक्टली स्फियर नभइकन अलिकति यस्तो अन्डा खालको छ, एक टाइपको छ अरे। यसको यो इक्वेटर भन्छ यो टाइप, यो साइडलाई, यतापट्टि के हुन्छ? पोल हुन्छ। अब यहाँ हेर्नुहोस्, यो रेडियस एट इक्वेटर हो, यो रेडियस एट पोल हो, होइन त। ल हेर्नुहोस्, पोलमा रेडियस थोरै छ। जी भनेको के हुन्छ नि? जी भनेको जिएम अपन के हुन्छ ल भन्नुहोस्, जिएम अपन are square हुन्छ। मास कन्स्ट्यान्ट क्वान्टिटी हो, तर हाम्रो अर्थ पृथ्वी, हाम्रो अर्थ पर्फेक्टली स्फियर नभएको हुनाले जीको भ्यालु रेडियस फरक फरक हुनाले रेडियसमा भर पर्छ। यो दुईटाको सम्बन्ध एउटा न्युमिनेटरमा छ, एउटा डिनोमिनेटर छ, उल्टो छ। रेडियस धेरै भएपछि जी थोरै हुन्छ, पोलमा रेडियस थोरै छ, थोरै भएको हुनाले जी धेरै हुन्छ। 9.83 meter per square second भयो है त। त्यस्तै ग्रुप डी अन्तर्गत रहेका प्रश्न र ती प्रश्नको समाधान यस प्रकार छ। ल हेर्नुहोस्, mass of object A and B is shown in the diagram are 2500 kg, Lumbini प्रदेशमा सोधेको क्वेसन छ, र बी को चाहिँ 4000 केजी छ र ती दुईटा बिचको डिस्टेन्स कति छ हेर्नुहोस् त, 600 मिटर छ भने calculate the gravitational force between object A and B भन्ने क्वेसन छ। ल हेर्नुहोस्, mass of the object A M1 2500 kg, mass of the object B M2 भनेको 4000 kg, 4000 kg, distance between them 600 meter र ग्राभिटेसनल फोर्स एफ भनेको वाट भनेको छ। We know that gravitational force निकाल्ने formula G M1 M2 by D square भयो। जी भनेको युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट हो। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूलाई यसको भ्यालु थाहा छ होला। 6.67 into 10 को पावर -11 भयो, इन्टु 2500 इन्टु 4000 अपन 600 को स्क्वायर भयो र यसलाई सल्भ गर्दाखेरि 1.85 इन्टु 10 को पावर -9 न्युटन। तपाईँहरूले युनिट छुटाउनु हुँदैन है। SI unit of force is के हो नि? न्युटन हो। यो चाहिँ एकदमै सजिलो क्वेसन रहेछ। पक्कै पनि सबै भाइ बहिनीहरूले यो चाहिँ जान्नुभएको छ होला, दुईटा बडीहरूबिच ग्राभिटेसनल फोर्स निकाल्ने त तपाईँहरूलाई थाहा छ है त। र अर्को सेकेन्ड नम्बर क्वेसन छ, if acceleration due to gravity on body A is 9.8 meter per square second when it is on the surface of the earth, अर्थको सर्फेसमा at which height from the surface of the earth body A should be taken so that acceleration due to gravity is 4 meter per square second. Acceleration due to gravity on the surface of the earth GS भनेको के छ नि 9.8 meter per second square छ। Acceleration due to gravity on the surface on the height h भनेको छ, GH भनेको 4 meter per square second छ र रेडियस अफ the earth छ 6.4 into 10 को पावर 6 मिटर र height of the object from the surface h भनेको वाट निकाल्नु पर्ने छ र यो GS upon GH निकाल्ने फर्मुला छ आर प्लस एचको whole square upon R square. कसरी आउँछ त नि भन्दाखेरि यहाँ हेर्नुहोस् है त, अब जी अन the surface निकाल्ने फर्मुला GS भनेको सर्फेसमा जी निकाल्ने फर्मुला के हुन्छ ल भन्नुहोस् त, GM upon के हुन्छ नि एसिलेसन ड्यु टु ग्राभिटी निकाल्ने formula GM upon R square हो, GM upon R square हो भने हाइटमा गइसकेपछि acceleration due to gravity G निकाल्ने फर्मुला एट हाइट एच निकाल्ने फर्मुला के हुन्छ ल भन्नुहोस् त, GM upon height भनेपछि के हुन्छ आर प्लस हाइट भनेपछि प्लस एच हुन्छ, हाइट भनेपछि प्लस एच हुन्छ, यसको होल स्क्वायर हुन्छ। अब हामीलाई दुईटा ग्राभिटी, दुईटा एसिलेसन ड्यु टु ग्राभिटीको भ्यालु दिएको छ, त्यसैले गर्दा मैले यिनीहरूको रेसियो निकाल्ने GS by GH। यसरी तपाईले फर्मुला डिराइभ पनि गर्न सक्नुहुन्छ, तर धेरै विद्यार्थी भाइ बहिनीहरूले यो फर्मुला के गर्नुहुन्छ ल भन्नुहोस् त, घोकिदिनुहुन्छ है त, नत्र भने तपाईहरुले यसरी इक्जाममा कन्फ्युज भयो भने के गर्न सक्नुहुन्छ, यसरी डिराइभ गरेर डाइरेक्ट लेख्न भन्दा डिराइभ गरेर लेख्न पनि सक्नुहुन्छ। GM upon के भयो ल भन्नुहोस् त, आर प्लस एच को होल स्क्वायर भयो। हामीले एच निकाल्नु छ। अब यहाँनिर मैले यो दुईटा फ्र्याक्सन छ, दुईटा फ्र्याक्सन भएपछि मैले के गर्छु भन्नुहोस् त, रेसिप्रोकल गरिदिन्छु। त्यही अर्थको कुरा गरेको छ, त्यही मासको कुरा गरेको भएको हुनाले हामीले चेन्ज गरेन, आर स्क्वायर भयो। यो डिनोमिनेटरको डिनोमिनेटर छ भने रेसिप्रोकल हुँदा के हुन्छ भन्नुहोस् त, यो उल्टो हुन्छ, आर प्लस एचको होल स्क्वायर अपन यो त माथि गयो नि त हैन, GM भयो। यो GM GM के भयो ल भन्नुहोस्, GM GM चट्ट काटियो, के फर्मुला भयो नि, GS upon GH भनेको आर प्लस एचको होल स्क्वायर अपन के भयो नि, आर स्क्वायर भयो। त्यसपछि हामी भ्यालु राखिदिन्छौँ। यी भ्यालु राखेर सल्भ गर्दाखेरि डाइरेक्ट मैले सल्भ गरेको छु, पक्कै पनि हाम्रो विद्यार्थी भाइ बहिनीहरू यो सल्भ गर्न कुनै पनि कन्फ्युजन हुँदैन तपाईहरुलाई, त्यसैले गर्दाखेरि मैले डाइरेक्ट राखिदिएको छु। H is equal to 3.616 meter. त्यस्तै गरी SEE 2080 को सुदूरपश्चिम प्रदेश अन्तर्गत सोधिएको प्रश्न यस प्रकार छ। The acceleration due to gravity of three heavenly bodies are given in the table alongside. हेर्नुहोस् है त, are given alongside. त्यसपछि यो हाइटको एकछिन पर्नुहोस् है, यो हाइट अलिक थोरै आएको कि जस्तो लाग्यो है, यो हाइट अलिकति कम कम आयो कि। लुम्बिनी प्रदेश अन्तर्गतको प्रश्न हो र हाइट त्यहाँ मैले चाहिँ डाइरेक्ट क्यालकुलेसन गरेको रहेछु, त्यसैले गर्दा डाइरेक्ट क्यालकुलेसन गरेको हुनाले ठिकै छ, हाइट त्यही नै आउँछ है त। ल ठिक छ। सुदूरपश्चिम प्रदेश अन्तर्गतको प्रश्न छ। The acceleration due to gravity of three heavenly bodies are given alongside. A को 9.8 meter per square second, B को 25 meter per square second, सीमा 1.67। Calculate the velocity of an object falling towards the surface B in the fifth second भनेको छ। माथिबाट तल खस्ने B को लागि भनेको छ, फलिङ खस्नको लागि खस्ने भनेको छ, त्यसले गर्दा acceleration due to gravity of B कति छ हेर्नुहोस् त, क्वेसनमा दिएको छ 25 meter per square second, time t भनेको 5 सेकेन्ड छ र माथिबाट बढी खस्ने भनेपछि इनिसियल भेलोसिटी कति हुन्छ ल भन्नुहोस् त, 0। Final velocity v is equal to what, भी निकाल्ने फर्मुला के भने you plus eighty हो। 0 plus 25 into 5, 125 meter per second। यसमा त पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूलाई समस्या छैन होला जस्तो लाग्छ मलाई है त। ल, अब बीको लागि भनेको छ। बीको लागि भएको हुनाले यो चाहिँ के गर्यो नि, 25 per meter per square second राख्यो। अब टाइम यहीँ दिएको छ 5 सेकेन्ड भनेपछि 5 सेकेन्ड भयो। बडीलाई सर्टेन हाइटबाट ड्रप गर्ने बित्तिकै के हुन्छ ल भन्नुहोस् त? इनिसियल भेलोसिटी 0 हुन्छ। यसलाई यो गरिहाल्नु भयो, समस्या भएन। If a man can lift 50 kg mass on the surface of the earth, how much he can lift on the surface sea? Mass of the body can lift on the surface of earth M1 50. Acceleration due to gravity भनेको अर्थमा थाहा छ हामीलाई, 9.8 meter per square second। Mass that can be lifted on the surface of sea M2 कति हो निकाल्न पर्नेछ र सीमा ग्राभिटीको जी टूको भ्यालु कति दिएको छ हेर्नुहोस् त, 1.67 meter per square second भनेर दिएको छ। र हामीले उचाल्ने भनेको वेट हो। वस्तुलाई लिफ्ट गर्ने भनेपछि त वेट हुनु पऱ्यो। वेट निकाल्ने फर्मुला के भने एम इन्टु जी हो। Weight can be lifted on the earth is equal to weight can be lifted on the surface of sea, m1 g1 is equal to m2 g2। र भ्यालु राखिदिँदाखेरि m2 भनेको कति आउँछ हेर्नुहोस् त, 293.41 kg अथवा यहाँको भन्दा 6 टाइम्स मोर उसले लगभग के गर्न सक्छ, लिफ्ट गर्न सक्छ भन्ने यसको एन्सर रह्यो है त। Why are there big craters on the surface of heavenly body C भनेको छ। There are big craters on the surface of heavenly body C because the matters collision, because its acceleration due to gravity is less and there is lack of atmospheric pressure, atmosphere भनेको छ। Because its acceleration due to gravity is के छ नि, very less। यसको acceleration due to gravity के छ ल भन्नुहोस् त, gravity is less and there is lack of atmosphere। Acceleration due to gravity थोरै भएको हुनाले त्यहाँनिर के हुन्छ ल भन्नुहोस् त, एटमोस्फियर हुँदैन, एटमोस्फियर हुँदैन। त्यसले गर्दाखेरि मेटर्सहरू इजिली के गर्न सक्छ, सर्फेसमा खस्न सक्छ र त्यसले गर्दा बिग क्रेटर्सहरू बनेको है त। Although the mass of Jupiter is 309 times the mass of Earth, its acceleration due to gravity does not increase in the same ratio. Why भनेको छ। As we know that G भनेको GM upon R square। हेर्नुहोस् त, मास त धेरै छ तर एसिलेसन ड्यु टु ग्राभिटी मासमा मात्र भर नपरी केमा पनि भर पर्छ, रेडियसमा पनि भर पर्छ। जी भनेको केमा भर पर्छ, स्क्वायर अफ रेडियसमा भर पर्छ। Although the mass of Jupiter is 319 times the mass of Earth, its acceleration due to gravity does not increase in the same ratio because acceleration due to gravity also depends on radius। Acceleration due to gravity मासमा मात्रै होइन, केमा पनि भर पर्छ, रेडियसमा पनि भर पर्छ है। The value of radius is more in Jupiter and which decreases the acceleration due to gravity। अब के छ, मास त ठुलो छ, मास ठुलो भएपछि जी पनि ठुलो हुन पर्ने हो, तर जी मासमा मात्रै भर नपरी केमा पनि भर पर्छ, रेडियसमा नि भर पर्छ। अब रेडियस र जीको सम्बन्ध उल्टो छ, रेडियस धेरै छ, त्यसले गर्दा जीको भ्यालु के हुन्छ, घटाइदिन्छ भनेर हामीले के गर्नु पर्यो, लेख्नु पर्यो। अथवा एसिलरेसन ड्यु टु ग्राभिटीको भ्यालु मास अफ प्लानेटमा मात्र भर नपरी रेडियस अफ the प्लानेटमा पनि भर पर्छ। रेडियसको भ्यालु धेरै भयो भने जीको भ्यालु के हुन्छ, कम हुन्छ भनेर हामीले लेख्न पर्ने हुन्छ है त। कुरा बुझ्नु भएको छ? गण्डकी प्रदेशमा सोधेको प्रश्न छ, the weight of an object is more in polar region than at equator। Equator भन्दाखेरि मैले अघि पनि भनेको थिएँ, यो इक्वेटोरियल रिजन हो, यो पोलार रिजन हो। अब यो किन वेट बढी हुन्छ भनेर सोधेको छ। हेर्नुहोस् त, यसलाई मैले यता बुझाउने प्रयास गरेँ। यो radius of earth at equator र यो चाहिँ radius of earth at pole। हेर्नुहोस् है, क्लियरली हेर्दाखेरि नै हाम्रो रेडियस के थाहा हुन्छ, रेडियस एट इक्वेटर र रेडियस एट पोलमा कहाँको रेडियस ठुलो हुन्छ ल भन्नुहोस्, इक्वेटरको रेडियस ठुलो हुन्छ। Acceleration due to gravity G निकाल्ने फर्मुला के हुन्छ ल भन्नुहोस् त, जिएम अपन के हुन्छ नि, जिएम अपन आर स्क्वायर हुन्छ। जी भनेको युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट र एम भनेको मास हो। यो दुईटै कन्स्ट्यान्ट क्वान्टिटी हो। त्यसैले गर्दा एसिलरेसन ड्यु टु ग्राभिटी केमा भर पर्छ? रेडियसमा भर पर्छ। यो जी र यो आरको सम्बन्ध के छ नि, यो स्मल जी र यो आरको सम्बन्ध उल्टो छ। यसको अर्थ जी एट इक्वेटर र जी एट पोलमा हेर्नुहोस् त, रेडियस धेरै भएपछि जी के हुन्छ? थोरै हुन्छ। फेरि weight W is equal to के हुन्छ ल भन्नुहोस्? एम इन्टु जी हुन्छ। वेट भनेको एम इन्टु जी हुन्छ। मास भनेको कन्स्ट्यान्ट क्वान्टिटी हो। त्यसैले गर्दा वेट केमा भर पर्छ? जीमा भर पर्छ है त। भनेपछि जी यो भनेको डाइरेक्टली प्रोपोर्सनल सम्बन्ध भयो। त्यसैले गर्दा वेट एट इक्वेटर र वेट अफ बडी एट पोलमा के हुन्छ ल भन्नुहोस् त? पोलमा जीको भ्यालु धेरै भएको हुनाले वेट पनि के हुन्छ? धेरै हुन्छ। यही नै हो हामीले एक्सप्लेनेसन गर्नुपर्ने कुरा। Weight of object is more at polar region than at equator due to following reasons. Number फर्स्टमा, as we know that G is equal to GM upon R square अथवा जी केमा भर पर्छ? रेडियसमा भर पर्छ र यो दुईटाको सम्बन्ध इन्भर्सली प्रोपोर्सनल हुन्छ। The radius of earth is shorter at the pole. पोलमा radius के छ? थोरै छ then at the equator. Radius थोरै छ पोलमा, रेडियस थोरै भएको हुनाले के छ? The earth produce more gravity at pole than equator. ग्राभिटीको value बढी हुनाले पोलमा के हुन्छ अरे ल भन्नुहोस् त? वेट बढी हुन्छ। साथै W is equal to के छ ल भन्नुहोस् त? एम इन्टु जी छ। वेट जीमा भर पर्छ। Due to shorter radius of earth, acceleration due to gravity के हुन्छ? मोर हुन्छ। More value of G makes the weight of body more at the pole region. त्यही हो दुईटा, तपाईँले यो दुईटा रिलेसन जान्नु पर्यो। G is proportional to radius थोरै छ, जी धेरै हुन्छ, जी धेरै भएपछि के हुन्छ? वेट पनि धेरै हुन्छ भन्ने जान्नु पर्यो है त। दुईटा रिजन त्यही हो। अब if the value of G on the surface of earth यति छ, अब हाइटमा भनेको छ हेर्नुहोस्, acceleration due to gravity on the surface of earth GS 9.8 meter per square second छ र सर्टेन हाइटमा जम्मा कति छ? 2.5 meter per square second छ। Radius of the earth 6400 kilometer छ। यो चाहिँ क्वेसनमा दिएको रहन्छ, हामीले जान्न पर्ने हुन्छ मास रेडियस। यो 6400लाई हामीले चाहिँ we have to change it into meter. यो चाहिँ मिटरमा चेन्ज गरियो। अघि मैले फर्मुला डिराइभ गरेर देखाइसकेको छु। GS upon surface upon G at height निकाल्ने फर्मुला are plus एचको whole square upon R square भयो र यसलाई सल्भ गर्दाखेरि कति हुन्छ? 6270720 मिटर हुन्छ। यो रिलेसन मैले अघिल्लो क्वेसनमा डिराइभ गरेर देखाइसकेको छु, त्यसले गर्दाखेरि म यसमा चाहिँ टाइम स्पेन्ड गर्न चाहिनँ है त। यसमा मैले टाइम स्पेन्ड गर्न चाहिनँ। यसलाई कपी गर्नुहोस्। यसै गरी अर्को क्वेसन रहेको छ एससीई 2080 अन्तर्गतको कर्णाली प्रदेश अन्तर्गत सोधिएको प्रश्न र हामी यसको समाधानतिर यहाँ छलफल गर्न गइरहेका छौँ। यो क्वेसनलाई चाहिँ मैले आधा आधा दुई पार्टमा छुट्याएर यहाँनिर प्रस्तुत गरेको छु। In what velocity a stone should be thrown upward to achieve the height of 80 meter from the earth surface in 10 second भनेको छ। हामीले चाहिँ एउटा स्टोनलाई के गर्नुपर्ने छ? माथितिर थ्रो गर्नुपर्ने छ र थ्रो गर्दाखेरि इनिसियल भेलोसिटी सुरुमा कुन गतिमा फाल्नु पर्ला भनेको छ है। यो वाट भनेको छ र हामीले पहिला यहाँबाट गिभन इन्स्ट्रक्सन लेख्छु मैले। हेर्नुहोस् त, हाइट हामीले कति मिटर एचिभ गर्नुपर्ने छ? त्यो स्टोनले 80 मिटर हाइट एचिभ गर्नुपर्ने छ। र जब कुनै पनि वस्तुलाई माथि फालिन्छ, यो माथि मात्रै जाँदैन, फेरि केही समयपछि के हुन्छ? ग्राभिटीको कारणले गर्दा यहाँबाट फेरि फर्केर आउँछ र फर्किने ठाउँमा यो के हुन्छ? रोकिन्छ। यहाँनिर चाहिँ रोकिन्छ, यो फर्किने ठाउँमा रोकिन्छ। त्यसो भएको हुनाले when an object is thrown upward its final velocity is zero है। वस्तुलाई माथि फाल्दाखेरि तपाईहरुले यसलाई नोट गर्नुहोला, वस्तुलाई तलबाट माथि फाल्दाखेरि फाइनल भेलोसिटी V is equal to 0 हुन्छ भने वस्तुलाई माथिबाट तल फाल्दाखेरि initial velocity u is equal to 0 हुन्छ। तपाईले यसलाई नोट गर्नुहोला। टाइम 10 सेकेन्डमा, इन 10 सेकेन्ड भनेर दिएको छ हामीलाई, टाइम 10 सेकेन्ड राख्नुहोस् भनेको छ। र एसिलरेसन ड्यु टु ग्राभिटीको भ्यालु मैले यहाँ नेगेटिभ राखेको छु। किन नेगेटिभ राखेँ भने ग्राभिटीले अब्जेक्टहरूलाई के गरेको हुन्छ, टुवार्ड्स the centre attract गरेको छ, तर हामीले वस्तुलाई के गरेको छ, माथितिर फालेको छ। यसले गर्दा हामीले के गरिरहेछौँ, ग्राभिटीको अगेन्स्टमा काम गरिरहेछौँ। त्यो एसिलरेसन ड्यु टु ग्राभिटीको भ्यालु अर्थको लागि 9.8 मिटर पर स्क्वायर सेकेन्ड हो। हामीले माथितिर भनेको अर्थ ग्राभिटीको अगेन्स्टमा काम गरेको भएको हुनाले यसको भ्यालु के भयो भने माइनस भयो। इनिसियल भेलोसिटी कति होला भनेर सोधेको छ। त्यसपछि यहाँनिर छ फर्मुला युज गऱ्यौँ हामीले। सुभाषसँग रिलेटेड फर्मुलाहरू छन्, तपाईहरुले जसै पनि जान्नुहोला। V is equal to U plus AT, पोहोर साल यो H is equal to UT plus half AT स्क्वायरसँग मात्रै सम्बन्धित रहेर प्रश्न सोधेको छ। You plus eighty हो, तर हामीले अर्थमा स्टोनहरू फाल्ने कुरा गर्दा यो एसिलेसन ड्यु टु ग्राभिटीलाई एसिलेसनलाई एसिलेसन ड्यु टु ग्राभिटीले रिप्लेस गरिन्छ, you plus GT. त्यस्तै गरी अर्को छ डिस्टेन्स ट्राभल यस, जसलाई हामीले चाहिँ अब्जेक्ट माथि थ्रो गरेको भएको हुनाले हाइटमा हाइट भनेर लेखिन्छ। एच is equal to के होला भन्नुहोस् त, U plus V by 2 into T, U plus V by 2 into T। हेर्नुहोस् है, यो चारवटा फर्मुला छ सुभाषसँग सम्बन्धित, इन्टु टी इन्टु टी। अर्को फर्मुला छ V square is equal to U square plus 2AS हो, तर हामीले यहाँ यसको सट्टा के राख्छौँ, 2AH हो खास, तर हामीले यो 2AH को सट्टा के राखिन्छ, 2 एसिलेसनलाई एसिलेसन ड्यु टु ग्राभिटी जीले रिप्लेस गरिन्छ भने एच भनेको 2AS है, 2AS हो, यसलाई चाहिँ केले रिप्लेस गरिन्छ, हाइट एचले रिप्लेस गरिन्छ। र लास्ट भनेको एस is equal to के होला भन्नुहोस् त, UT plus half AT square भन्ने फर्मुला छ, सुभातको फर्मुला। यो चारवटा तपाईहरुले जसै पनि जान्नुहोला, अघिल्लो वर्ष यिनैसँग सम्बन्धित रहेर प्रश्न सोधेको छ। एटी स्क्वायर भनेको छ। अब हामीले स्टोन फाल्दाखेरि डिस्टेन्स ट्राभल भनेको हाइट हुन्छ, त्यसैले गर्दा यसलाई एचले रिप्लेस गरेको हो, एस भयो। त्यसै UT plus half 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 भयो। एसिलेसन भनेको एसिलेसन ड्यु टु ग्राभिटी अर्थको हुन्छ, जिटी स्क्वायर भयो है त। भनेपछि यहाँ हेर्नुहोस् त, अब हामीलाई यो फर्मुला चारवटा तपाईले जसै जान्नुहोला, V is equal to U plus GT, S is equal to U plus V by 2 into T, V square is equal to U square plus 2GH र S is equal to अथवा H is equal to UT plus half GT square। र पोहोर साल हामीलाई सोधेका सबै प्रश्नहरू लास्ट फर्मुलासँग सम्बन्धित सोधेको छ। मैले भ्यालु राखेँ, एच भनेको 80, यु भनेको हामीले फाइन्ड गर्नुपर्ने छ, टी भनेको 10 सेकेन्ड, यसलाई मैले भ्यालु राखेँ। 80 भनेको 10 U minus 490, 10 U is equal to 490लाई अघि लाँदाखेरि प्लस हुन्छ है। यु भनेको 57 मिटर पर सेकेन्ड भयो। Therefore a stone is thrown upward with initial velocity 57 meter per second to achieve a height of 80 meter from the earth surface in 10 second। यो लेखे नि भयो, नत्र भने तपाईले initial velocity is 57 meter per second भन्ने आइडेन्टिफाई गरेपछि पुगिहाल्यो। त्यस्तै यसको सेकेन्ड पार्ट रहेको छ, If acceleration due to gravity on the earth surface is 10 meter per square second, at which height, height निकाल्नु पर्नेछ, from the earth surface the acceleration due to gravity will be 6.5 meter per square second भनेको छ। ल हेर्नुहोस्, acceleration due to gravity जी को सर्फेसमा दिएको छ र जी को हाइटमा दिएको छ भने अब यहाँ हेर्नुहोस्, जी एट सर्फेस निकाल्ने formula, acceleration due to gravity निकाल्ने फर्मुला मैले अगाडिको अघिल्लो प्रश्नमा पनि यो कुरा गरेको छु। जी निकाल्ने फर्मुला भनेको GM upon are square हो, आर स्क्वायर हो सर्फेसको लागि। त्यसपछि हामीलाई हाइट यचमा जीको भ्यालु निकाल्नुहोस् भन्यो भने के गरिन्छ ल भन्नुहोस् त, जिएम अपन हाइट दियो भने के हुन्छ ल भन्नुहोस् त, आर प्लस एचको होल स्क्वायर हुन्छ। र हामीले यो फर्मुलालाई चाहिँ रेसियो निकाल्छौँ र हामीले के निकाल्न पर्ने छ हेर्नुहोस् त, के निकाल्न पर्ने छ भन्दाखेरि यहाँबाट अब जिएस अपन जिएच गर्छु मैले, रेसियो गर्छु यो दुइटालाई। जिएस अपन जिएच भनेको के भयो भने हेर्नुहोस् त, माथि जिएस भनेको के छ नि, जिएम अपन आर स्क्वायर छ, जिएम अपन आर स्क्वायर भयो है त, आर स्क्वायर भयो। तल G acceleration due to gravity at height भनेको जिएम अपन के छ हेर्नुहोस् त, जिएम अपन आर प्लस एचको होल स्क्वायर छ, आर प्लस एचको होल स्क्वायर छ। अब मैले यसलाई सिम्प्लिफाइड गर्छु, ल हेर्नुहोस् त, जिएस अपन जिएच भयो अगाडि, जिएस अपन जिएच भयो है त, is equal to यसलाई मैले सिम्प्लिफाई गरेँ, जिएम अपन के छँदैछ नि माथि आर स्क्वायर छँदैछ। अब मैले डिनोमिनेटरलाई रेसिप्रोकल गर्छु, रेसिप्रोकल गर्दाखेरि भनेको यसलाई उल्टाउँछु, मल्टिप्लाईको फर्ममा राख्छु, आर प्लस एचको होल स्क्वायर अपन के हुन्छ ल भन्नुहोस् त, होल स्क्वायर अपन जिएम हुन्छ, जिएम हुन्छ। अब यो जिएम र जिएम मैले काटिदिन्छु, त्यसपछि के बाँकी रह्यो हेर्नुहोस् त, जिएस अपन जिएच भनेको, जिएस अपन जिएच भनेको के बाँकी रह्यो ल हेर्नुहोस्, भनेको के बाँकी रह्यो, आर प्लस एचको whole square upon R plus एचको whole square upon के छ हेर्नुहोस् त, आर स्क्वायर छ। र मैले यो फर्मुला डाइरेक्ट एप्लाई गर्छु है त। ल हेर्नुहोस् कसरी आयो, पक्कै पनि तपाईँलाई थाहा भइसक्यो होला। यो फर्मुला मैले डिराइभ गरेको छु यहाँनिर, यहाँबाट सुरु गरेँ मैले अनि यसरी गएर यहाँ पुगेँ है त म। ल हेर्नुहोस्, भनेपछि रेडियस अफ the earth हामीलाई थाहा हुनुपर्छ 6400 मिटर हो। त्यसलाई हामीले चाहिँ 6400, सरी 6400 किलोमिटर हो, यसलाई मैले मिटरमा चेन्ज गरेको छु। अनि height h is equal to what, GS upon GH भनेको आर प्लस एचको whole square upon R square भयो र भ्यालु राखेँ। यसो गर्दा हाइट कति आयो, 1.5 इन्टु 10को पावर 6 मिटर आयो। पक्कै पनि यो सल्युसन गर्ने कुरामा विद्यार्थी भाइ बहिनीहरूलाई समस्या छैन, हामी साइन्टिफिक क्यालकुलेटरमा डाइरेक्ट यसलाई भ्यालु राखेर पनि हामीले सल्भ गर्न सकिन्छ है त। ल अब एसईई 2080 मा कोशी प्रदेश अन्तर्गतको प्रश्न छ। A man found 90 Newton weight of an object of 9 kg mass at a place. From the same place, the object was dropped down for 2 seconds to reach ground, assuming air resistance 0 भनेको छ। नम्बर फर्स्टमा छ from what height did the object drop. पहिला हामीलाई क्वेसनमा के दिएको छ हेर्नुहोस् त, a man found 90 newton weight भनेको छ। वेट अफ the object कति छ नि हेर्नुहोस् त, 90 न्युटन छ। अनि के दिएको छ नि 9 kg mass, mass of object M भनेको छ 90 न्युटन छ। र हामीलाई के थाहा छ, वेट निकाल्ने फर्मुला थाहा छ। वेट निकाल्ने फर्मुला एम इन्टु जी हो। जी भनेको के हुन्छ नि हेर्नुहोस् त, जी निकाल्ने फर्मुला डब्लु बाई एम भयो। यसरी गर्दा जीको भ्यालु कति आयो, 10 मिटर पर स्क्वायर सेकेन्ड। जीको भ्यालु आयो 10 मिटर पर स्क्वायर सेकेन्ड। अब म अगाडि बढेँ फेरि। अब त्यहाँबाट के भने now the stone अथवा object was drop from the same place भनेको छ। त्यहाँबाट चाहिँ अब अब्जेक्टलाई के गर्यो, ड्रप गर्यो। मैले धेरैचोटि भनिरहेको छु, ड्रप गर्दाखेरि ग्राभिटीको असर पनि तल छ र हामीले फालेको वस्तु पनि तल खसिरहेको छ। त्यति बेला acceleration due to gravity, acceleration भनेको एसिलरेसन ड्यु टु ग्राभिटीसँग के हुन्छ, बराबर हुन्छ। मैले यहाँ सजिलोको लागि यहाँ भनेको छ नि, यहाँ 10 निकालिसक्यौँ, हामीले जीको भ्यालु 10 निकालिसक्यौँ। अनि इनिसियल भेलोसिटी वस्तुलाई माथिबाट तल फाल्दाखेरि मैले धेरै भनिसकेँ, इनिसियल भेलोसिटी 0 हुन्छ। अब डिस्टेन्स ट्राभल एस what भनेको छ, time 2 second, h is equal to ut plus half gt square र यसलाई सल्भ गर्दाखेरि कति आयो, 20 मिटर एन्सर आयो है।
म अगाडि बढेँ। If a stone of 500 gram is dropped down from the same height, how long does it take to reach the ground? Explain with reason भनेको छ। अब अघि के भनेको छ भने त्यहाँ एयर रेसिस्टेन्स छैन है भनेर हामीलाई दिएको छ। हेर्नुहोस्, Assuming that air resistance is zero, air resistance छैन भने के हुन्छ अरे? हामीले चाहिँ कोइन एन्ड फिदर एक्सपेरिमेन्ट भनेर पढ्नु भएको छ पक्कै पनि तपाईँहरूले। कोइन एन्ड फिदर एक्सपेरिमेन्टले के गर्छ? एसेलेरेसन ड्यु टु ग्राभिटीको भ्यालु जी भनेको के हो भने हेर्नुहोस् त, जिएम अपन are square हो। जी भनेको युनिभर्सल ग्राभिटेसनल कन्सट्यान्ट, एम भनेको mass of heavenly body, R भनेको रेडियस अफ हिभनली बडी। या मास अफ फलिङ अब्जेक्टको कुरा आउँदैन। त्यसको अर्थ जी भनेको independent to mass of falling object। यदि एयर रेसिस्टेन्स छैन भने हामीले चाहिँ कोइन र फिदर पनि के गर्छ, सँगै खस्छ भनेर पढिसकेका छौँ। Because acceleration due to gravity is independent to mass of falling body भनेर पढेका छौँ। त्यसैले गर्दा 500 ग्रामको स्टोन पनि के गर्छ, सँगै खस्छ, 2 सेकेन्डमा नै खस्छ, because acceleration due to gravity does not depends upon mass of falling body भन्ने भयो है त। त्यस्तै गरी एसईई 2080मा मधेस प्रदेश अन्तर्गत सोधिएको प्रश्न यस प्रकार छ। मधेस प्रदेश अन्तर्गत सोधिएको प्रश्न हेर्नुहोस् त। Rita and Pema drop a stone from the top of two different tower standing nearby. Rita drop the stone of mass 1 kg. After 1 second, एक सेकेन्ड पछि Pema drop the stone of mass 1.5 kg, which reach the ground 0.46 second later than Rita. अब रिताले पहिला फालेको, पेमाले पछि फालेको ढुङ्गा एक सेकेन्ड पछि, तर 0.46 सेकेन्ड पछि चाहिँ रिताको भन्दा पछि पुग्यो अरे। If the tower from where Rita drop the stone is 60 meter high, 60 meter अग्लो रहेछ, what is the height of tower from where Pema drop the stone भनेको छ। रिताको लागि हेर्नुहोस्, हाइट अफ the tower कति छ? 60 मिटर हाई छ। If the tower from where Rita drop the stone is 60 meter high होइन, एसिलेसन ड्यु टु ग्राभिटी भनेको माथिबाट ड्रप गरेको छ, त्यसैले गर्दा यो acceleration due to gravity G भनेको 9.8 meter per square second भयो। माथिबाट तल ढुङ्गा फाल्यो भनेपछि you is equal to कति भयो नि? जेरो भयो। अब हेर्नुहोस् है, टाइम टी भनेको वाट भनेको छ। Using formula h is equal to ut plus half gt square, यसलाई सल्भ गर्दाखेरि टाइम भनेको 3.499 सेकेन्ड आयो। अब अगेन फर पेमा, पेमाको लागि के भनेको छ नि, टाइम के छ ल हेर्नुहोस्, 3.499 सेकेन्ड। उसले चाहिँ के गरेको नि, भन्दा एक मिनट ढिलो फालेको, एक मिनट ढिलो फालेको भएर -1 गर्नु पऱ्यो र 0.46 सेकेन्ड चाहिँ ढिलो पुग्यो भनेपछि टाइम प्लस भयो, टाइम प्लस भयो, त्यसले गर्दा 2.959 मिटर भयो है। Height h is equal to what using formula, यो फर्मुला लाउने हो। यसो गर्दा 42.9 मिटर आयो। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू, यहाँसम्म तपाईँहरूलाई कुनै समस्या छैन होला जस्तो लाग्छ र मलाई पोहोर साल एसईई परीक्षामा सोधेका प्रत्येक प्रश्नहरूको, 80 सालको एसईई परीक्षामा सोधेको प्रत्येक प्रश्नहरूको चाहिँ यो formula h is equal to ut plus half gt square लगाउने फर्मुलाहरू नै सोधेको थियो है त। 42.9 मिटर। ल, त्यसै गरी एसईई 2080मा बागमती प्रदेश अन्तर्गत सोधिएको प्रश्न छ। Acceleration due to gravity of three heavenly bodies is given in the table alongside. Based on it, write the answer of the following. A को 25 meter per square second, B को 9.8 meter per square second, C को 1.6 meter per square second. In which heavenly body it is easier to lift an object? अब हामीले वस्तु उचाल्न पर्यो। वस्तु उचाल्ने भनेको हामीले ग्राभिटीको अगेन्स्टमा काम गर्ने हो। ग्राभिटी थोरै भयो भने सजिलो हुन्छ कि पुलिङ फोर्स थोरै भयो भने सजिलो हुन्छ कि तपाईँलाई धेरै भयो भने सजिलो हुन्छ? अभियसली ग्राभिटीले वस्तुलाई तल तान्छ, हामीले माथि लिफ्ट गर्न पर्ने छ भनेपछि कहाँ वस्तु उचाल्न सजिलो हुन्छ होला ल भन्नुहोस्। सीमा है। As we know that W is equal to m into g, हामीले वस्तुलाई उचाल्ने भनेको वस्तुलाई ग्राभिटीको अगेन्स्टमा काम गर्ने हो। Force of gravity acting on a body भनेको वेट हो। वेट भनेको केमा जी डिपेन्ड हुन्छ? जीमा डिपेन्ड हुन्छ, मास कन्सट्यान्ट हुन्छ। त्यसैले गर्दा it is easier to lift an object of same mass in heavenly body C because its lowest value of acceleration due to gravity makes the weight of body less. किनभने सीमा एसिलेसन ड्यु टु ग्राभिटीको भ्यालु के छ नि? थोरै छ, जसले गर्दाखेरि वस्तुको तौल के हुन्छ नि? कम हुन्छ, अथवा हामीलाई वस्तु लिफ्ट गर्न के हुन्छ ल भन्नुहोस् त? सजिलो हुन्छ है त।
त्यस्तै if an object is drop from the same height in all three heavenly bodies, in which heavenly body does the object fall faster? थाहा छ हामीलाई, धेरै भएपछि त्यसले एट्र्याक्सन फोर्स धेरै हुन्छ। If an object is drop from the same height in all three heavenly bodies, the object will fall faster in heavenly body A. एमा छिटो हुन्छ because it has higher value of acceleration due to gravity than other which accelerate the motion of the falling object. 25 meter per second भनेको त यहाँबाट खस्यो, एक सेकेन्डमा कति ट्राभल गर्यो? 25 meter per second. अब यसले इन्क्रिज हुन जान्छ, अर्को सेकेन्डमा 25 टु जा कति भयो भन्नुहोस्, 50 भयो, अर्कोमा के भयो भने 75 हुन्छ। यसरी त्यसको भेलोसिटी के हुन्छ नि, इन्क्रिज हुँदै जान्छ, ग्राभिटी एसिलेसन बढ्छ, त्यसले गर्दाखेरि एमा छिटो खस्ने भयो है त। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू यहाँसम्मका कुराहरूमा तपाईँहरूलाई समस्या छैन होला जस्तो लागिरहेको छ मलाई है त। ओके, धन्यवाद।